आजको खास संवादमा दर्शकवृन्द, आजको दिन जननेता मदन भण्डारीको स्मृति दिन। आजकै दिन दास ढुङ्गाबाट त्रिशुलीमा खसाएर मदन भण्डारीलाई मारिएको थियो भनेर राजनीतिक बजारमा आज पनि चर्चा परिचर्चा हुने गर्छ। र मदन भण्डारीको वाकपटुता, मदन भण्डारीको राजनीतिक स्कुलिङ र मदन भण्डारीको राजनीतिक विचार, जनताको बहुदलीय जनवाद जुन उहाँले प्रतिपादन गर्नुभयो, त्यही विचारको आडमा आज नेकपा एमाले भन्ने पार्टी छ र त्यो पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री समेत हुनुहुन्छ। र यति बीचमा पनि नेकपा एमाले मदन भण्डारीलाई न्याय गर्न सक्यो कि सकेन र जनताको बहुदलीय जनवादको विचार, एजेन्डा र त्यसका धारणाहरू आज कति कार्यान्वयनमा छन् कि छैनन् र जननेता मदन भण्डारीलाई न्याय दिन सक्यो कि सकेन त्यस पछाडि बनेका सरकारहरूले, विशेष गरी एमालेको नेतृत्वमा बनेका सरकार र एमालेबाटै बनेको राष्ट्रपति विद्यादेवी भण्डारी जो जननेता मदन भण्डारीको धर्मपत्नी समेत हुनुहुन्छ, यी र यस्ता प्रश्नहरू आज पनि राजनीतिक वृत्तमा छन्, गौण छन्, तर पनि गम्भीर छन्। यो सवालमा आज केन्द्रित भएर कुराकानी गर्छौँ। र अर्को सवाल भनेको रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, राज्यले बर्बरतापूर्वक अन्याय गर्यो, यो अन्यायका विरुद्धमा लड्नका लागि अब हस्ताक्षर सङ्कलन गरिनुपर्छ भनेर देशभर राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला हस्ताक्षर सङ्कलन गरिरहेको छ र लाखौँ लाख हस्ताक्षर सङ्कलन अहिले गरिसकेको अवस्थाको बिचमा अर्को पनि एउटा फन्डा अथवा अर्को पनि एउटा कार्यक्रम राष्ट्रपाले अगाडि सारेको छ। त्यो हो अहिले क्युआर कोड मार्फत चन्दा सङ्कलन कार्य अगाडि बढाइरहेको छ, जुन कुरालाई लिएर विपक्षीहरूले अथवा भनौँ रासोपा बाहेकका राजनीतिक दलहरूले रासोपाले यो चन्दा असुली गरेर ठिक गरेन भनेर चर्चा परिचर्चा गरिरहेका छन्। यिनै सरगर्मीका विषयमा कुराकानी गर्छौँ, संसदका विषयहरूमा कुराकानी गर्छौँ। रामहरि खतिवड़ाले आज रासोपाका सांसद डिपी अर्यालतर्फ लक्षित गरेर भन्नुभएको छ, तपाईँले पनि कुनै समय मेन पावर मार्फत मानव बेचबिखन गर्नुभएको थियो, जापानसम्म पठाउनु भएको थियो, अन्य देशसम्म पठाउनु भएको थियो। त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा पहिला आफ्नो आङको भैँसी हेर्नु पर्यो, अर्काको आङको जुम्राको टिका टिप्पणी गर्नुभन्दा अगाडि भन्ने खालको अभिव्यक्ति रामहरि खतिवड़ाले दिनुभएको छ। संसदमा रासोपाले निरन्तर गृहमन्त्रीलाई लक्षित गरेर राजीनामा माग गरिरहेको छ, रोस्टम घेराउ गरिरहेको छ। यही बीचमा आज प्रधानमन्त्रीले सम्बोधन गर्नुभन्दा अगाडि पनि रासोपाले नाराबाजी गरिरहेको परिदृश्यहरू हामीले देखेका थियौँ। यिनै सरगर्मीका विषयमा कुराकानी गरेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
जननेता मदन भण्डारी, मदन भण्डारीलाई स्मरण गर्दा कसरी गर्ने, आजको जेनेरेसनले मदन भण्डारीलाई कसरी बुझ्ने?
मदन भण्डारी जति बेलासम्म जीवित थिए लड्दै थिए र केही गर्दै थिए। उनी देश र जनताको लागि चाहिने मान्छे थिए, बस आवश्यक मान्छे थिए र उनीमा केही आश गर्न सकिन्थ्यो।
आवश्यक मान्थे थिए होइन?
हत्या गरियो अथवा मरे, त्यति गर्न जन्मिया थिए। यो भनौँ त्यसलाई क्लोज गरौँ, किनभने मदन भण्डारीका विचारहरूको नामबाट र मदन भण्डारीका वाक स्वतन्त्रताको नामबाट तपाईँले र मैले धेरै ठुलो दुःख पायौँ, धोका पायौँ।
कसरी भन्नुहोस् त?
नेकपा एमाले भन्ने यो देशको पार्टी जसले मदन भण्डारीको हिजोको भाषण बेच्यो र यहाँ रासन जुटायो अनि जनता झुक्यो। के का कारणले? मदन भण्डारीका भाषणले। जनताले मदन भण्डारीको भाषण सुन्यो, एमाले त्यो भाषण बेचेर रासन जोड्यो। अनि अब मदन भण्डारी यो देशको लागि योग्य पात्र थिए कि जन्मेको उनको जन्मको सिद्ध भयो कि जसको बुद्धिलाई अर्काले बेचेर खाइदियो त्यो घात भयो राष्ट्रको जनतालाई। के भन्ने यसलाई भन्नुहोस्।
होइन, त्यसको आरोप त बेच्ने मान्छेहरूलाई लगाउनु पर्यो नि। मदन भण्डारी
भयो सक्यो। मदन भण्डारीलाई मैले भनिसकेँ त, उनी देशलाई तत्कालीन अवस्था मदन भण्डारीले बोले मात्रै हो नि त, हो जिम्मेवारी ल्याएको छैन नि त, कार्यक्रम सुरु गरेको छैन नि त, त्यसको रिटर्न आएको छैन नि त।
शासन सत्तामा पुगेको होइन, शासन सत्तामा पुगेको होइन।
उनका शब्दहरूलाई कार्यान्वयन गराउने कसले? अहिले भएको एमाले, जसले सिद्ध्याएको छ नि त अहिले राज्यलाई। आज म तपाईँलाई स्मरणसहित भन्छु, मनमोहन अधिकारीको पालामा होइन केही कामहरू भएका थिए सुरुवात, र त्यो काम म नेकपा एमाले गरौँ भन्दिनँ, किनभने बहुदलीय व्यवस्था आइसके पछाडि काङ्ग्रेस र एमाले बिचमा कटुता थियो, हैन, वैरभाव थियो, देश विभाजित थियो, जनताहरू आकर्षण गर्नेतिर थियो।
आहा।
तर तत्कालीन अवस्थामा देश र जनताका निम्ति कसले राम्रो गर्ने भन्ने कम्पिटिसनको सुरुवात थियो।
त्यो एउटा राम्रो पक्ष थियो।
नेपाली काङ्ग्रेसको पहिलो कार्यकाल र मनमोहनको पहिलो कार्यकाल, अर्थात् नेकपाको पहिलो कार्यकाल, यो देशको स्वर्णिम र त्यो कोसेढुङ्गाको सुरुवातको अवस्था हो।
आहा।
किनभने त्यति बेलाबाट त्यो बेला गरिएका निर्णयहरूबाट, जस्तो आर्थिक उदारवादका कारणले आज वित्तीय संस्थाहरू र वित्तीय संस्थाहरूको पहुँचका कारणले गर्दाखेरि आम जनताहरूले अहिले तपाईँको होइन जसरी हात हातमा मोबाइल लिन सक्ने क्यापेसिटी बढ्यो नि, गाडीहरू लिएर जनताका छोराहरूले गाडी किनेर बैङ्कसँग थोरै पैसा राखेर भए पनि बैङ्कलाई लिएर कमाएर तिर्ने ठाउँ निस्केर आयो नि, होइन। वित्तीय व्यवस्थापनका कारणले के आर्थिक उदारवादका कारणले खुलेका केही संरचनाहरू नयाँ होइन किसिमका उद्योग धन्दाहरू, यी धन्दाहरूले नेपाली समाजलाई धेरै नै पहुँच दिएको छ, होइन।
आहा।
जनताको आय स्तर र खर्च गर्ने क्षमतामा अभिवृद्धि गरेको छ। हिजो मलाई लाग्छ 52-53 सालतिर धेरैजना साथीहरूसँग गतिलो ज्याकेट हुँदैन थियो कलेज जानलाई, साह्रै जाडो भए पछाडि ज्याकेट नभएको कारणले कलेज जाँदैन थिए धेरैजना।
आहा।
हामी जिस्क्याउँथ्यौँ धेरैजना केटाहरूलाई, होइन।
आहा।
खासाको एउटा ज्याकेटलाई त्यतिखेर हामीले 1000 रुपियाँ पैसा तिरेका थियौँ, जुन अहिले त्यो ज्याकेट हामीले 500 रुपियाँ पैसा तिर्ने हो भने आजको मान्छेले पाइन्छ, त्यति बेलाको 1000।
आहा।
एउटा रुमको 900-1000 रुपियाँ पैसा भाडामा पर्थ्यो। हामी कलेज पढ्दाखेरि एउटा कोठा लिएर बस्थ्यौँ, तर ज्याकेटलाई 1000 पर्दाखेरि हामीले खपिसक्नु हुँदैन थियो।
आहा।
भने आज त्यो क्वालिटीको ज्याकेट छ नि 300मा आउँछ हो, 300मा आजको नोटमा। हेर्नुहोस् है, मैले भन्न खोजेको के भने त्यो दिन समाज रूपान्तरण भएर आयो, त्यो कम्पिटिसनको त्यो सुरुवात भएको थियो।
समाज भारी रूपान्तरण भएको छ।
राज्यका धेरै कुराहरूमा कोसेढुङ्गाहरू सिर्जित भएका थिए। जति बेलाका ती आयोजनाहरू छन् नि, आजभोलि मैले गरे भनेर फुर्ती गर्दैछन् यिनीहरू। त्यति बेला सुरुवात भइसकेका थिए। अन्वेषण हामीहरूको पञ्चायतको अन्तिमतिरै भइसकेका थियो। चाहे पेट्रोलियम पदार्थका, फलाम खानीका, मेलम्चीको खानेपानी, मेलम्ची खानेपानी काठमाडौँको लागि दीर्घकालीन पानीको स्रोतको निम्ति भनेर पञ्चायतकालमै राजा वीरेन्द्रले गरेर त्यसको
प्रारम्भ।
सम्भाव्यता अध्ययन भइसकेको थियो। र त्यो सम्भाव्यता अध्ययनलाई काठमाडौँको उगाउँदाखेरि किसुनजी पहिलोपटक प्रधानमन्त्री भए पछाडि काठमाडौँमा पानीको समस्या छ भनेपछि मेलम्चीको पानी ल्याउँछौँ भनेर उनले भने।
मेलम्चीको पानी ल्याउँछु र काठमाडौँका सडक पट्याइदिन्छु मैले भने।
त्यो त 56 सालको निर्वाचनमा बनिया हो।
आहा।
फेरि प्रधानमन्त्री हुँदाखेरि त्यो दिन चाहिँ वीरगन्जमा पनि लिएर आएर तपाईँले चिन्ता लाग्नु पर्दैन, मेलम्ची ग्यारेन्टी आउँछ, यो सबै सडक धोइदिन्छु भनेर वीरगन्जमा पनि मेलम्चीको पानीले धोइदिन्छु भनेको थिएँ भन्नाले होइन, त्यो छोडिदिनु।
आहा। आहा।
56 पछाडि म अहिले कहाँनिर गएको छु भनेदेखि 51 नम्बर यी दुईवटा सरकारलाई यिनीहरूले हाम्रो राम्रो भन्छन् क्या, त्यो समयको राम्रो थियो भन्छु म। किनभने एउटा व्यवस्थाबाट परिवर्तित भइसकेको, ढलिसकेको बहुदलीय व्यवस्था, अनि त्यो बाध्यता मात्रै रहेन कि बहुदलीय व्यवस्थामा हामीले यो यो गर्न सक्छौँ भनेर जनतालाई आकर्षण गर्दाखेरि, सङ्गठन गर्दाखेरि भनेको थियो नि त।
पञ्चायती व्यवस्था ढलाइसके पछाडि पञ्चायती व्यवस्थाभन्दा बेटर छ यो व्यवस्था भनेर देखाउनु पर्ने बाध्यता थियो। आहा।
चाहे कम्युनिस्टले सङ्गठन गर्न घर घर गयो, चाहे काङ्ग्रेसले सङ्गठन गर्न गयो, होइन। विदेशमा भएका पैसाहरू स्वदेशी पुँजीहरू बाहिर जान नदिने, विदेशी पुँजीहरू स्वदेशमा लिएर आएर उद्योग धन्दाहरू चलाउँदै लिएर जाने, अनि त्यसपछि गएर स्वदेशी पुँजीको सही सदुपयोग गर्ने। म तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसले कार्यक्रम राखेको थियो त्यतिखेर ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर, गाउँलाई स्वावलम्बी बनाउँछौँ भनेर सुरु गरेको थियो एउटा कार्यक्रम, जस अन्तर्गत अब हामी त्यो जिल्ला स्तरीय बजेटहरू करोडमा हुन्थ्यो। हेर्नुहोस्, होइन, अरब 1.5-2 अरब रुपियाँ पैसाको त अब के झनै 1 खरबबाट नाग्या मात्रै थियो होला बजेटको अवस्था।
बजेट
भनेदेखि त्यो त्यति बेला प्रत्येक जिल्लालाई एउटा डोजर किन्नलाई राज्यले पैसा दिने भनेर सुरु गरेको थियो। प्रत्येक जिल्लामा एक एकवटा डोजर किनेर राख्ने। त्यतिखेर अहिलेको चेनवाला डोजर आउँथ्यो, ब्लेडवाला।
ब्लेड होला त्यो।
त्यो डोजरको मूल्य 50-60 लाख जस्तो पर्न आउँथ्यो त्यतिखेर। 60 लाख धेरै भारी ठुलो रकम हो त्यो। 60 लाख भनेको 50-51 सालको 60 लाख भनेको धेरै आम जनताको भनेको 2 lakh 3 lakh रुपियाँ पैसामा त तपाईँको वर्षभरि गरे खान पुग्ने जमिन बेच्दाखेरि पनि 2-3 लाख आउँदैन थियो नि त, होइन?
It's big big amount.
आम किसानका जमिनहरू बेच्दाखेरि वर्षभरि खान पुग्ने अन्नले भरिभराउ घर बनाउने जमिन बेच्दाखेरि त्यति पैसा आउँदैन थियो। त्यो बेलामा डोजर अगाडि बढाएर लिएर गएर प्रत्येक डोजरलाई गाउँलेहरूले पैसा उठाएर लिएर गएर बाटाहरू खोल्दै जान्थे। यो सुरुवात थियो विकासको। नेकपा एमालेको सरकार आउँदाखेरि आफ्नो गाउँ आफै बनाऊ भनेर सजिलो बिजनेस गरे है फेरि एमाले। हेर्नुहोस् है, हो
सरकारले बनाइन्छ भन्ने हो भने त अप्ठ्यारो पर्ने हो, आफै बनाऊ भने सजिलो भयो।
यहाँ सुन्नुहोस् है, परिणाम राम्रो आएको छ, प्लसमा आएको छ क्या। नेपाली काङ्ग्रेसले के के राखेको थियो भने प्रत्येक गाविसमा एउटा गाविस कार्यालयमा हो भने पनि टेलिफोन सञ्चारको टेलिफोनको भिसिआर प्रविधिद्वारा टेलिफोन पुर्याउने नै, सञ्चार गाउँ गाउँसम्म पुर्याउने एक। दोस्रो, सडकको निम्ति ग्रामीण स्वावलम्बन डोजर किन्ने, प्रत्येक गाविसमा कम्तीमा एउटा स्वास्थ्य चौकी बनाउने, स्वास्थ्य चौकी जसको विकास निर्माण गर्नका लागि 3 देखि 4 वर्ष 5 वर्ष लाग्थ्यो। स्वास्थ्य चौकी त त्यति सजिलै बन्दैन थियो। स्वास्थ्य चौकी बनाउने ठाउँ चाहियो, बजेट जानु पर्यो, बन्नु पर्यो, अनि स्वास्थ्य चौकी मात्र गएर भएन, त्यहाँ स्वास्थ्यमा औषधि कार्यक्रम पनि जानु पर्यो, त्यहाँको स्वास्थ्य सेवाग्राही पनि जानु पर्यो।
चौकी मात्रै बनेर भएन, स्वास्थ्यका कार्यक्रम पनि त्यहाँ बन्नु पर्यो।
एचएहरूको यिनीहरूको ट्रेनिङहरू भारी मात्रामा ट्रेनिङ हुन्थ्यो त्यतिखेर, धेरै मान्छेहरूले ट्रेनिङ गरेर काम सुरु गरेर अहिले पेन्सन पकाइसके। त्यो काम नेपाली काङ्ग्रेसले सुरु गरेको थियो। एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर पहिलो पटक 3 लाख रुपियाँ त्यो 9 महिनामा पूरक बजेट थियो र अर्को पटकदेखि 5 लाख बनाउँदै लिएर गइएको बजेट हो त्यो। र त्यो बजेट हाले पछाडि आफ्नो गाउँ आफै बनाऊ भनेर पैसा हालियो। नेकपा एमाले नेपाली काङ्ग्रेसभन्दा चतुरो भएर लिएर गएको पैसा हो त्यो। के गरेर भनेदेखि पालिकै पछि के गाविसै पछि 5 लाख रुपियाँ पैसा दिने, सचिवले चेक लिएर जान्छ, पैसा बोकेर जान्छ, पैसा घर पुग्ने बित्तिकै जनता चोराले विकास देखिहाल्यो, झोला हालेर पैसा लाने बित्तिकै विकास दिएको होइन। सुन्तला ऊ दोसल्लाहरू ओढाउने बुढा नागरिकहरूलाई त्यतिखेर के भनिन्थ्यो भनेदेखि भाषे गाउँमा कम्युनिस्ट हुनु मान्छे डराउँथ्यो, बुढेसकाललाई कम्युनिस्टले होइन अब काम नलाने भए पछाडि मारेर फाल्छ भनेर काङ्ग्रेसले हुइया पिटाएको थियो सङ्गठन गर्ने बेला। कम्युनिस्टले बुढाखाडा त राख्दै राख्दैन नि, कम्युनिस्ट त दाल भात तरकारी भात जिउँदन सरकारी, यिनीहरूले त सम्पत्ति नै राख्दैनन् नि भनेर काङ्ग्रेसले त्यसो भन्थ्यो। होइन है, हामी डेमोक्रेट हौँ, हामी प्रजातन्त्रमा आउँछौँ। अब मैले यहाँनिर आएर मदन भण्डारी जोड्छु। मदन भण्डारीले अब कम्युनिजम व्यवस्था अब त्यहाँ त्यति बेला नै होइन रसियामा
फेलर भइसकेको थियो, युएसएसआर टुक्रिसकेको थियो,
लेनिन युएसएसआर टुक्रिसकेको थियो, लेनिन ढलिसकेका थिए होइन, उता बर्लिनको पर्खाल तोडेर जर्मनी एकीकरण भइसकेको थियो होइन, क्युबातिरहरूको त्यतिकै ऊ आएको थियो गुन्जमान गुन्जामाहरू होइन, कम्युनिस्टहरूको चाहिँ होइन त्यो संसारबाट बिदा हुँदैछ भन्ने थियो।
एकीकरण भइसकेको थियो। हो, संसारभरि नै कम्युनिस्टहरूको प्रभाव कमजोर भएको थियो।
र त्यति बेला कम्युनिस्ट जोगाउनलाई उनले जनताको बहुदलीय जनवाद भन्ने एउटा शब्द बोकेर त्यो सम्मेलन अगाडि बढाएको थिए, जुन सम्मेलनले नेकपा एमालेलाई उग्र कम्युनिस्टबाट डेमोक्रेट धारमा ढाल्यो। सबैभन्दा ठुलो उपलब्धि र यही शब्दले मदन भण्डारीलाई सम्झनुपर्छ र स्याबास दिनुपर्छ। तर यसको ऋण चाहिँ यति बोकाइदिए नि हामीलाई, मदन भण्डारीको त्यो भाषण सुनाइदिएर यो होइन उनको भाषणले यो पुरै एमाले रासन जोड्यो,
मदन भण्डारीको त भाषण सुनाइदिने, भोट लिने ओलीले,
अनि एमाले रासन जोड्ने गर्यो। अब हेर्नुहोस् है, अनि मनमोहनले सुन्नुहोस् है, अब अनि मनमोहनले त्यो गरिसके पछाडि दोस्रो पटकको एउटा प्रोग्राम कम्पिटिसनको प्रोग्राम भन्दैछु है, यो चाहिँ त्यो 9वटा 100 भनेर राखेको थियो।
बेच निकिरी बन्धु।
होइन, शिक्षा, स्वास्थ्य, सिँचाइ, होइन, सञ्चार, होइन, अनि यसरी गरेर श्रमलाई, यी सडक, होइन, यी सबै गरेर यिनीहरूले 900 भनेर एउटा प्रोग्राम पनि लिएर आएको थियो।
सञ्चार, सडक,
यो सम्मको अवधि एकदम गोल्डेन हो। तत्कालीन अवस्थामा हामीमा विद्रोह थियो, हो, जुठो पनि बारेन दाजुभाइको, एउटै डेरीमा नि हालेन, बोर्डिङ पनि छुट्टा छुट्टै एमाले र काङ्ग्रेसको खोल्न थाल्यो। गाउँमा विद्रोह चाहिँ दुईतर्फी थियो, दुई किता थियो, तर दुई किताको बिचमा के थियो भने जनताको सेवा गर्ने चाहिँ कसले भन्ने कम्पिटिसन पनि थियो, होइन।
दुई किता थियो फ्याक्ट।
चाहिएको त बहुदलीय व्यवस्थामा त बहुदलीय प्रतिस्पर्धा, जनतालाई कसले राम्रो गर्ने त्यसले जिते, जनताको मन जित्ने त हो नि। हो, त्यो ठाउँको सुरुवात हुँदै थियो। ब्राङ्ग पड्केर यो त सही कुरो आउनु थाल्यो बजारमा। अब दुई चार दिन पो दाजुभाइ झगडा गर्छन्, खाँचो परे पछाडि त मिलिहाल्छन्, होइन। सुरु सुरुको पो कम्युनिस्ट र काङ्ग्रेस भएर यताउति भएर, होइन, छोरी बिहे नदिने, माइत पो न के तिजा लिन नजाने, होइन, ससुराली टिउलाउन नजाने, त्यो थियो त्यो। तर पछाडि त यिनीहरूको त्यो त जोडिन सक्छ, त्यो त रिलेसन हो, टु बी कन्टिन्यू जान्छ। तर यो कम्पिटिसन चाहिँ अगाडि बढ्यो भनेदेखि बर्बाद हुन्छ भने पछाडि अनि यो हाम्रो एउटा फटा जन्मिएर छ ढिकुर पोखरीमा, त्यो गोरु जन्मियो यहाँ फेरि, होइन, काम न काजको गोरु जुन राष्ट्रको घाँडो त्यो जन्मिया रहेछ। त्यसले 62बाट यो, होइन, अति विद्वान भन्ने एउटा मूर्ख पटमूर्खलाई साथमा लिएर गएर, उसले साथमा लिएर गएर चाहिँ के गर्यो भने त्यो जनआन्दोलन सुरु गरिदियो 52बाट। अनि 52 53 त्यतिकै गएको थियो, त्यो कम्पिटिसनको सुरुवात हुँदै थियो। त्यसपछि 54बाट 54 55बाट जाँदाखेरि चाहिँ तपाईँको एमाले र काङ्ग्रेसहरू नजिकिन थाले केन्द्रीय स्तरमा नेतृत्ववर्ग। र 55 56 सालमा हुँदाखेरि चाहिँ यो अनेरासी र नेवी सङ्घको बिचमा पनि यिनीहरूको यो सम्बन्ध आइसकेको थियो। दिनभरि एउटाले अर्कालाई अछुतो भनेर गाली गर्थ्यो, तर साँझ परे पछाडि काङ्ग्रेसका दुई चारजनाको झुन्डहरूसँग तिन चारजना अनेरा सोभ्यौँ, नेवी सङ्घका दुई चारजनाका झुन्डाहरूसँग अनेरा सोभ्यौँ, दुई चारजनाका झुन्डाहरूसँग छुट्टै अर्को अनेरा सोभ्यूहरूका दुई चारजनाहरू बसेर माओवादी एकनिष्ठका यिनीहरूको चाहिँ खाजा खान्कीको बाटो एकै ठाउँ भयो। र त्यतिखेरको भन्नुपर्दाखेरि 56 57 58मा आइपुगिसक्दाखेरि चाहिँ गगन थापाहरू अनि त्यो हाम्रो बतासे भट्टराई, मटन थापा, रामकुमारी झाँक्री, यो के ठाकुर गैरे, यो घनश्याम भूषालहरू, यिनीहरू चाहिँ छुट्टै किसिमको रिलेसनमा आइसकेका थिए। यसरी रिलेसनमा आइसके पछाडि अब यहाँ विद्यार्थी वर्गमा मिलेर बेलुका साँझ बस्ने त्यो चलन सुरु भयो। केन्द्रीय स्तरमा माओवादीको दबदबा बढ्दै गइसक्यो भने पछाडि के भयो भने सङ्गठित भ्रष्टाचारको सुरुवात भयो। यो सुरुवात चाहिँ के गरे भनेदेखि अब माओवादी त आयो आयो देशमा, अब माओवादीलाई कसैले रोकेर रोक्न सकिँदैन, क्रान्ति गरेर लिएर गएको मान्छे मारेर निक्लिँदो रहेछ, झन् क्रान्ति बढ्दै आयो, माओवादीले च्याप्दै लिएर आयो भनेर त्यस पछाडि अनि भाग्नु पर्यो भनेदेखि त बाँच्नुपर्छ। बाँच्नका निम्ति पहिला आफ्ना सन्तान गोविन्दराज जोशीहरूले, चिरञ्जीवी वाग्लेहरूले, यिनीहरूले मात्र आफ्ना सन्तान अमेरिका होइन विकसित देशतिर पठाए र यहाँ भ्रष्टाचार गरेको पैसा त्यहाँ लिएर गएर दिन थाले, सिफ्ट गरे र भ्रष्टाचार मिलीभगतमा बाँडेर गर्न सुरु गरे।
खुमबहादुर खड्काहरूले सिफ्ट गरे। त्यहाँबाट सुरु भयो नेपालमा प्रकारान्तरले भ्रष्टाचारको एउटा जग बस्यो।
भ्रष्टाचार होइन संस्थागत रूपमा सङ्गठित भ्रष्टाचारको सुरुवात भयो र यसको श्रेय यो भ्रष्टाचार गर्नलाई मलजल गर्ने नानीबाउ दाहाल हो। त्यो फटा, त्यही भएर म फटाएर मुख छाड्छु।
पुष्पकमल दाहाल प्रचण्ड,
त्यो फटा हो। संशय अर्को छ नि त्यो माइन्ड खुस्किया विद्वान होइन, बाबुरामे, त्यो बाबुराम त्यो मान्छे यिनलाई सम्मान गर्नु हुँदैन भनेको कारण थियो।
बाबुराम भट्टराई,
त्यस पछाडि गएर अर्को को थियो भनेदेखि नेकपा एमाले। अब म तपाईँलाई तिन चारवटा दृष्टान्तहरू दिन्छु। यो भ्रष्टाचार गर्दाखेरिको लाउडा लिएर आउँदाखेरिको लाउडामा 500 रुपियाँ दरले पैसा आउने पर आवर कमिसन त्यो लिजमा ल्याइएको थियो। सुजाताको जोस्टको कम्पनी, लाउडा कम्पनी जोस्टको भन्ने सुनेका छौँ हामीले त्यतिखेर। त्यो कम्पनीबाट लिएर आउँदाखेरि पर आवर $500 दरले लिएर आउने भनेपछि $300 काङ्ग्रेसले $400 खाने, $100 माधव नेपाल खाने पर आवर कमिसन। दिनमा 8 देखि 10 आवरको 10 घन्टा उठ्थ्यो प्लेन। अनि त्यसपछि गएर 10 अप डाउन हुँदाखेरि दुईवटा सिफ्ट राख्यो भनेदेखि दिनकै 16 घन्टा उठ्थ्यो। यिनीहरूले पार्टी सञ्चालन खर्च भनेर गिरिजाप्रसाद कोइराला सहितको लिएर आए। चाइना साउथ वेस्ट एमालेको पालामा भएको थियो त्यो प्लेन आउँदाखेरि, त्यसमा एमालेको पालामा गरिएको हुनाले $100 काङ्ग्रेसले पाउने, $200 एमाले पाउने। लाउडामा पनि एमाले र माधव नेपाल र गिरिजासँग भएको 300 आउँछ, 100 तपाईँलाई 200 मलाई, दुइटैले 300-300 खाने भए। नेपाल एयरलाइन्स डुबाउन सुरु गरे। गिरिजाप्रसाद कोइराला मरेर गयो, जिउँदैछ ललिता नेपाल। त्यो फटाल त अर्को पनि दिउँला त्यसको त। अनि अर्को कुरो, यी दुइटाले यसरी भ्रष्टाचार गर्न थाले पछाडि अब भ्रष्टाचारमा यिनीहरू यति तल्लीन हुँदै गए कि यिनीहरूले संस्थागत भ्रष्टाचार सुरु गरे वामदेवको पालादेखि, अनि त्यस पछाडि गएर सङ्गठित भ्रष्टाचार र संस्थागत भ्रष्टाचार त्यो हुन थाल्यो। नेपाली काङ्ग्रेसमा व्यक्तिले खायो, व्यक्तिगत खुमबहादुर खाने, बाँडेर खाने, खुम्बेका चेला छन् बाँकी, चिरञ्जीवी खाने, अमेरिका लाने, कोही पनि बाँकी छैनन्। कसैले पनि काङ्ग्रेसले त्यसलाई निर्लीला दिने एकजना पनि हेर्न आएनन्। गोविन्दराजको पनि अमेरिकामा पेट्रोल पम्प खोलिसकेका छन् रे, काठमाडौँ चार चारवटा घर रे, एउटा बास बनाएको भए हुन्थ्यो भन्थ्यो कि पहिला मलाई कमला पन्तले। त्यति भए विरोध त हुँदैन थियो नि जनताको, एउटा बासै बनाएको त हो नि, यत्रो सङ्घर्ष गरेर आएर काठमाडौँमा बास बस्ने ठाउँ आफ्नै राखे, ठिक छ त्यतिसम्म गर्नु भनेको राम्रै हो भनेर भन्थ्यो नि जनताले। चारवटा घर किन चाहियो भनेर सुरुमा गोविन्दराज जोशीबाट यो प्रश्न चिन्ह उठेको थियो। अब त्यसपछि गएर सर्लक्क गइसके पछाडि तपाईँको नेकपा एमाले त तपाईँलाई थाहा छँदैछ, सानाको नाममा संस्थागत भ्रष्टाचार गरेर भ्रष्टाचार गरेको पैसाको कमिसन पार्टीमा राख्नुपर्छ भनेर वामदेवले प्रस्ताव पारित गराएर अनि सानाको नाममा खातामा खोलेर 90 करोड रुपियाँ पैसा सानाको नाममा भएको हुनाले त्यो 90 करोडकोले म 90 सिट जित्छु भनेर वामदेवले पार्टी फुटाएर हिँडेको प्रधानमन्त्री खानलाई अहिले दुलो खोज्दै हिँडेको छ कुन पार्टीमा छिर्न पाइन्छ भनेर, होइन? त्यो फटाएको हेर्नुहोस् है, पुड्के थिएँ फटा भन्छु त्यही भएर मैले। अर्को यो ललिता नेपाल भन्नेले एनरोलमा कमिसन थियो, हेर्नुहोस् है फेरि कमिसन थियो, कमिसनमा विरोध गरेर काममा विरोध नगरेको थियो भने नेपाली जनताले जिन्दगीमा कहिल्यै पनि लोड सेडिङ भन्ने कुराको अर्थ आइएल्स गर्नेहरूले टोफेल गर्नेहरूलाई थाहा हुन्थ्यो होला, मलाई चाहिँ थाहा हुँदैन थियो। लोड सेडिङ नै हुँदैन थियो। अब त दुधमा पनि लोड सेडिङ, अब त यति हुँदा हुँदै एउटा आज त लोड सेडिङ छ है बेलुकालाई खास आज बाहिरै खाएर आयो हुन्छ भनेर बुढीले पनि बेलुका भात पकाउनु जाँड चलेन भने लोड सेडिङ भनिदिने दिन आयो। यो माधव नेपाल पहिला हामी सत्तामा आए पछाडि तेरो पैसा तिर्दैनौँ र हस्तक्षेप गर्छौँ भनेर भन्ने मान्छे, विश्व बैङ्कलाई पैसा तिर्दैनौँ भन्ने मान्छे, चिठी लेखेको यसले राष्ट्रघाती हो। अनि त्यही भएर यसले थोरै थोरै घुस खाँदाखेरि पनि अहिले यत्रो अनुहार लाएर सिद्धेर गएछ नि, बडा मजा र आनन्द आउँछ कि मलाई ललिता नेपाललाई गाली गर्दाखेरि। त्यो निरीह पात्र हो अहिले, त्यो एक्लो समस्यामा साह्रै कमजोर, त्यो कमजोरलाई हेप्नु छ नि, त्योभन्दा आफैलाई लज्जास्पद हुने कुरो अर्को केही पनि हुँदैन।
कमजोर पात्र भयो छैन छैन छैन,
तर मलाई त्यो पात्र त्यस्तो हो जसलाई बल्ल यो दिन देख्न पाइयो भनेर गर्वको साथ छाती फुल्छ क्या। माधव नेपाल निरीह भएको देख्दाखेरि मेरो छाती आहा कति आनन्द आउँछ मलाई। जुन दिन अब यो ओली देउवाहरू निरीह हुन्छन् मलाई झन् आनन्द आउँछ।
त्यो दिन झन् आनन्द आउँछ।
जस्तो हिजो मैले एउटा क्लिप्स मात्रै सुने, कुन प्रसङ्गमा बोल्यो भन्ने कुरो थाहा छैन, एआईले बनायो कि थाहा छैन, त्यो नानीबाबु दाहाल भन्ने एउटा फुटा जसले गर्दाखेरि यो देशमा संस्थागत भ्रष्टाचार भयो, राज्यको कम्पिटिसनलाई, बहुदलीय प्रतिस्पर्धालाई अन्त्य गराउनका निम्ति गरेको आन्दोलन र परिवारवादका निम्ति विदेशीसँग चलखेल गरेर आएको त्यो फटा हिजो के भन्थ्यो भनेदेखि मैले सुनेको सुसाइड गर्नुपर्छ नि, के मैले यति गरेँ भनेर सुसाइड गर्नु पर्यो? सबै सुसाइडहरू नराम्रा हुँदैनन् नि, माओका को कोले पनि सुसाइड गरेथे भन्थ्यो। सम्मानजनक सुसाइड गरौँ न, सम्मानजनक गर बाबा। भोलिको दिन 108 फिटको पूर्ण कदको शालिग बनाएर बाँदर मुढेमा राख्छु यार, म राख्छु म यसको
सम्मान
चन्दा उठाएर आम जनताले अलिकति पैसा दशांशभन्दा कमको दानबाट, दान गर्न छुटाएको पैसाको अलिकति दानबाट होइन, मुठी दानबाट उठाएर भने पनि म 108 फिटको पूर्ण कदको शालिग सम्मान स्वरूप बाँदर उडाइमा ठडाइदिन्छु यार, यो प्रचण्ड भन्ने आफै सुसाइड गर्छ भने।
खैर अब राजनीतिक दलहरू,
अब सुन्नुहोस्, अब म यता आउँदैछु, अब म आइहाल्छु, अब म यसलाई टुङ्ग्याएर आएँ।
अब हामी समसामयिक प्रसङ्गतिर जाउँ।
किन यो मैले बोलिरहेको छु भनेदेखि आज
किन बोल्नु भएको छ?
तपाईँको देशमा काम नभएको हो। 50 साल तपाईँको पञ्चायतकालदेखि म हिँडेको मान्छे हुँ। कति ठाउँमा जाँदा कच्ची बाटाहरू हुन्थे, कस्ता गाडीहरूमा हिँडिन्थ्यो। आजको दिनमा वित्तीय आर्थिक उदारवादका कारणले नेपाली जनताहरूले आफूले खोल्दै लिएर गएका जस्तो ट्रक व्यवसायी सङ्घहरू, बस व्यवसायी सङ्घहरू आम जनताको हो नि त यो। त्यसमा पहुँचमा पुऱ्यायो नि त, एउटा एउटा गाडी जोडिएर अर्नीको यातायात समिति बनिएको छ होला, है, सुदूरपश्चिम यातायात व्यवसायी सङ्गठन बन्या होला, अनि पूर्वाञ्चल बस व्यवसायी सङ्घ बन्या होला, ट्याक्सी व्यवसायी सङ्घ बन्या होला, पोखराको छुट्टै होला, काठमाडौँको छुट्टै होला, चाहे जेसुकै भए पनि ती सङ्ख्या जनतामा बढेको छ, त्यसको आयार्जन बढेको छ। बाटाघाटाहरू पूर्व पश्चिम छुनी जम्मा एउटा बाटो थियो, त्यो पनि पूर्ण रूपले कम्प्लिट थिएन भने अहिले लगभग लगभग अब 5 वर्षभित्र चारवटा बाटोले पूर्व पश्चिम कम्प्लिटली पूर्ण रूपले छुने अवस्थामा पुगिसकेको छ। नभएको भन्ने गाउँ गाउँमा कुनै पनि गाउँ, हिजो बहुदलीय व्यवस्था हुँदाखेरि मैले अघि भने नि डोजर किन्ने बेलामा झन्डै 8-10वटामा त के थियो थाहा छ, जिल्लैमा सडकले छोएको थिएन, जिल्लै खोटाङै छोएको थिएन, ओखलढुङ्गै छोएको थिएन, कटारीसम्म जान्थ्यो, त्यहाँबाट उ गर्ने हो, बर्खा कच्ची बाटो, नत्र उनीहरू कहाँ आउनु पर्थ्यो, ढल्केबार होइन, ढल्केबार ओर्लेर त्यहाँबाट मान्छेहरू निस्किनु पर्थ्यो, उताबाट धरानबाट आउनेहरूले विराटनगर धरानसम्म आएर धरानबाटै गर्नुपर्ने हुन्थ्यो।
ढल्के भएर
त्यो भनेदेखि अहिले हामी सोलु सल्लेरी सबैतिर पुगिसकेका छौँ।
र पश्चिमतिर गुल्मीतिर सडकै थिएन।
थिएन, गोल्मी थिएन होइन, त्यो अब हिँडेरै जानु पर्थ्यो मुक्तिनाथ। दसैँपछि मुक्तिनाथ गएको मान्छे तिहारपछि मात्रै फर्किन्थ्यो, काठमाडौँको मान्छे पोखराबाट होइन। भने अब यो अवस्थामा अहिले परिवर्तन नभएको होइन, जनजीविका नचलेको होइन, तर यो जम्मै गर्दा किन खाइस् गाली गरेर त्यहाँ कि किन खाइस्, आवश्यकताभन्दा बढी किन खाइस्, पेटभरि खाएको भए मलाई आपत्ति थिएन। हात काट्ने म काट्नेले हात चाट्छ भनेको थियो नि, दोहोऱ्याएर चाटेर फेरि म काट्या भए पनि मलाई जुठो हालिस् भन्दिनँ थिएँ बाबा। म चाका काट्दै कप्पा हाल्दै, चाकै काट्दै कप्पा हाल्दै, डौडे भएको मात्रै जनता भागा, डौडे भएको जति मात्रै जनता भागा, अहिले भएको त होइन, किरारो हो, किरारो डौडे मात्रै होइन।
भित्रको किरा र
यो किन भन्दाखेरि आज भएको जति विकास छ नि, यी चारवटा बाटा, अहिलेका योभन्दा डबल दुगुना स्ट्यान्डर्डका, यही 24 खरब ऋणले योभन्दा जति छन् बाटाहरू सबै काला पहेँला बनाएर यही 24 खरब रुपियाँ पैसाले पुग्छ। कति लाग्छ विकास खर्च हामीलाई सिकाउनु पर्छ? अहिलेसम्म राज्यले गरे पुँजीगत खर्च कति दिपेशजी? अहिले सालको पर्सि बिहान आउँछ 3 खरब 50 अरब रुपियाँ पैसा पुँजीगत खर्च छुटाएको, सबैभन्दा ठुलो पैसा भने लेटेस्ट भने पोहोरको होइन। अब अहिले 4 खरब 50 अरब आउको लागि हो त्यो, 4 खरब 11 अरबको छ, 3 खरब 51 अरबको बजेट भने पोहोरको छुटाएको त होइन, सबैभन्दा ठुलो होइन, परारको भन्दा पोहोर बढे होइन यो पुँजीगत खर्च।
70% पनि खर्च हुन्छ भने
70% नै खर्च हुँदैन भने 70% हिसाब मलाई त्यो सुनाउनुहोस् त। अब 30% घटाउने बित्तिकै 3 खरबको 30 तिया 90 त्यो सिद्धिहाल्यो, अनि 50को 5 तिया 15, 105 घटाउनुहोस् न, 245,
2 खर्ब 2 खर्ब 50 अर्ब।
50 अर्ब 245मा झरिहाल्यो नि, 13% भ्याट छ। अनि त्यस पछाडि गएर यो 20%को अर्धवार्षिक समीक्षामा संशोधन छ, संशोधित बजेट त अहिले 14 खरब 16 खरबको हो नि त, अहिले रनिङ बजेट त 16 खरबको हो नि त, आउँदा दिन पो 18 खरब 51 अरबको थियो, संशोधन हुँदा घट्या चाहिँ घटाउनु पर्दैन, घटेकोबाट पो 70% त रुपियाँ पैसा नि खर्च भएको छैन। अर्थात् सबैभन्दा लेटेस्टमा सबैभन्दा बढी खर्च भएको 2 खरब रुपियाँ पुँजीगत खर्च हो भने 12 वर्षको हो कि होइन? 12 वर्षको पैसा एकैचोटि हाल्नुहोस् त, यही 12 वर्षमा भने त हुने कुरा।
यही 12 वर्षमा पनि होइन। अनि यो वित्तीय व्यवस्थापनका निम्ति हामीले बुझाएको ब्याज नि त, ऋण मात्रै होइन नि त, ब्याज पनि तिरे होला नि त हामीले। त्यो अब यो बिचमा आम जनताले तिरेको कर, जनताले त अहिले पनि 20 खरबभन्दा माथि तिर्छ, 10 खरब पनि देखिँदैन। चुहावट मात्रै 22 खरब के 12 देखि 14 खरब छ। पोखराको एयरपोर्ट जस्तो बनाउन 11 अरब, घुस 13 अरब
भैरवाको एयरपोर्टमा भैँसी
होइन, भैँस चरा ठाउँ हो जस्तो। अहिले पनि 20 खरबमा म जिम्मा लिन्छु बाबा, राख तिम्रो राज्यलाई। 21औँ खरब भए पछाडि 20बाट माथितिर गएको 0.5% म कमिसन खान्छु, जिम्मा देऊ नि त मलाई। 20सम्म खाने होइन, 21बाट माथितिर गएको पनि म खाने होइन। 21 भए पछाडि 0.5 मात्र, 22 पुग्यो भने 0.5, 2को मात्र 0.5, 21मा 1को मात्र 0.5, 99.5 त उसैलाई फेरि राज्यमै हाल्ने हो त्यो। ल जिम्मा लिनु। अहिले त्यो पनि के अरे थाहा छ, उठाइदिन्छु भनेर फुर्ती गरे होइन नि त, जसले नि उठाउँछ ठाउँ पायो भनेर। यिनले तोकेको करको दर र दायरा काहीँ कतै नछोइकन यसैमा बसेर दर पनि बढाउँदिन, दायरा पनि बढाउँदिन, बस चुहावट मात्र रोक्छु।
काका अब
अब सुन्नुहोस्, अब यत्रो पैसा तिर्या ठाउँको बाँकी 10 खरब कसले खायो? अनि यिनले गरे विकास भन्ने कि यिनले गरे हामीलाई, हामी कहाँबाट त होइन, एक तिहाई जनता त हाम्रो त श्रम, शक्तिशाली श्रम देशबाट बाहिर जान बाध्य बनाइदियो यिनीहरूका कारणले।
पलायन भयो,
अहिले हामी परिवारसँगै बस्न सक्दैनौँ यिनीहरूका कारणले। मेरो अहिले गाउँमा जानुहोस्, गाउँ गाउँमा घर छन्, मेरो गाउँमा मेरो वडामा 80वटा घर छन्, 80वटा, 105वटा कोठाभन्दा अकुपाइ छैन। 105वटा 106 पुग्दैन कोठो। त्यो घर बस्ने र उपभोग गर्ने कसले?
सबै घरमा ताला लागेको छ।
सबै घरमा ताला छ। 8 लाख घरमा अहिले तालचा लागेको छ।
50
देशका 8 लाखवटा घरमा तालचा लागेको छ। कुलमानले 25 लाख मान्छेलाई मैले बिना बिल पैसा दिन्छु भन्ने ठाउँमा 8 लाख मान्छेले घरमा उसले फ्रीमा दिए होइन, विद्युत प्राधिकरणलाई मासिक 30 रुपियाँको दरले फ्रीमा 8 लाख परिवारले बुझाउँछ। बत्ती नै बाल्दैन, कुल पूजा गर्न जानलाई उता जाने बेलालाई लाइन काट्ने कुरो भएन, महिना 30 रुपियाँ दरले बुझाइरहेछ, एकचोटि बिजुली प्लिक्क पनि हुँदैन घर वर्षभरि, सब सहरतिर छ, घर छोडेर हिँडेको छ। अर्को 8 लाख मान्छे छ, उपभोग गर्ने चिजै छैन, 2 युनिट उठ्दैन, 3 युनिट उठ्दैन, 2-3 युनिट पैसा उठाउने त झन्डै 7 देखि 8 लाख पुग्छन्। ल 5 युनिट उठाए, अहिले तिरेको रेटभन्दा डबल पैसा तिर्छन्, 6 रुपियाँ युनिट पऱ्यो कि परेन?
पर्छ।
फ्रीमा गर्दा नि। अनि बाँकी रहेका अर्को 20 युनिटभन्दा माथितिर गएका घरहरूको 20 युनिट छ, त्यो 8 लाख परिवारले एभरेज कहिले कम कहिले बढी गर्दा तिर्छ। अर्को जनतालाई के मारमा पारेको छ? म जतिको मान्छेलाई मिनिमम 75 रुपियाँ पैसा लिन्छ, अनि प्रति युनिट 4 रुपियाँ दरले सुरुमा 20 युनिटसम्म 4 रुपियाँ लिन्छ, त्यहाँबाट गएपछि 7 रुपियाँ लिन्छ। 25 युनिट मैले बत्ती बालेँ भने 20 युनिटको 80, अनि सुरुको 75, अनि 5को 10 रुपियाँ दरले अर्को 50 गरेर 50 75 125, 125 र त्यो 80 रुपियाँ गरेर होइन 280 रुपियाँ लिन्छ। अब एभरेजमा भन्नुहोस् 25को 280 लिए पछाडि 8.5 रुपियाँ पऱ्यो होइन। कमर्सियलमा झुक्याउने म सबैलाई भन्दैछु। अब यी जम्मै कुराहरू गरेर लिएर गएको बत्ती पुगेको छ है, गाउँ गाउँमा पुगेको छ, यसमा शोषण भएको छ है। उत्पादकलाई यही सरकारले मारेको छ, मोनोपोली गर्छ विद्युत प्राधिकरण, अनि निजी क्षेत्रले उत्पादन गर्न लगाउँछ, उनलाई 3 रुपियाँ युनिटमा किन्छ, बेच्छ जनतालाई 7 रुपियाँ युनिटमा। अब मैले नाफा कमाएँ भन्छ एउटा, अर्को बत्ती दिँदैन, अर्को काटेर लिएर जान्छ, विदेशमा लिएर जानुपर्छ भन्छ। ब्रह्मलुटदेखि सिवाय काहीँ केही छैन। अब ती गरेकालाई पनि नटपे कि के अरे त्यो अहिलेको नयाँ आएको Take and pay लियो भने मात्र दिन्छु पैसा भनेर, नत्र हामी बिजुली लिँदैनौँ भनिरहेछ।
Take and pay.
एक 50 60 100 मेगावाटका लगानी गरिसकेर बसेका झोला पिपिए गर्नको लागि लाइनमा बसेर अस्ति 4800 मेगावाटको पिपिए गरे मान्छेलाई टेक एन्ड पे 10,000को सम्झौताका लागि विदेशी बोलाइरहेछ।
बत्ती उत्पादनको लागि। भनेपछि स्वदेशी उद्योगपतिहरूलाई लखेट, उनीहरूलाई लिएर आउनुको कारण के? एकै ठाउँ 10,000 उठ्छ भनेर होइन नि त दिपेशजी, त्यसबाट कमिसन कति आउँछ भनेर हो क्या। नेपाली जनता छोराछ खायो भने त भ्रष्टाचार हुने भयो।
यही प्रसङ्ग उठिरहेको थियो।
हो
एक्चुअली अब सांसदहरूले, प्राय सांसदहरूले पनि बोले यो विषयमा, टेकन पे पिपिए भनेर होइन। अर्थमन्त्रीले ठुला मालपार्टीहरूसँग पैसा खान, कमिसन खान र विशेष गरी भारतलाई चाहिँ फाइदा हुने गरिकन नीति बनाउन खोजे,
हो, एकदम त्यो रोक्नै खोज्या हो होइन।
त्यो कार्यक्रम ल्याउन खोजे भनेर।
अब गर्नु पर्थ्यो के भने नि, यहाँ हाम्रा विद्युतमा पिपिए गरिसके पछाडि विद्युत प्राधिकरणको काम तामाकोशी फेरि अर्कै नेपालीलाई ग्रुपलाई दिएर भए पनि तामाकोशीमा लगानी गर्ने पैसाले उसले प्रसारण लाइन बनाउनु पर्थ्यो क्या, 400 केबी प्रसारण लाइन विद्युत प्राधिकरणले। होइन भने आम जनतालाई 10 वर्षभित्रको फिक्स रिटर्न दिने गरी होइन, जस्तो 3 रुपियाँ युनिट गरे पछाडि करेन्ट बार शुल्क 1 रुपियाँ भनेर लिइदिने नि त तारबाट, कि 100 वर्षसम्म लगानी त्यहाँबाट रिटर्न आइराख्ने भनेर भनिदिनु। अनि हामीलाई पिपिए गर्न त हामी चन्दा उठाएर पैसा के हामी सेयर बाँडिदिने बित्तिकै पुगिहाल्यो नि। नेपाली जनता अहिले यस्तो मूर्ख छ होइन, केमा कसोमा भन्ने नै थाहा छैन उसलाई। सेयर आह्वान भयो, हाल्न पाएर पऱ्यो भने बुर्क बुर्क उठिन्छ।
सेयर हाल्न पाए भयो
के को सेयर, कति रिटर्न, कहिलेसम्मको, कति वर्षको, यो सोधेर बस्छ।
भयो।
मलाई त 100 किता पऱ्यो भने पछाडि त्यसले बेलुकै गएर होइन हरियो सिसीको बियर फुटाएर खान थालिहाल्ला केटो, मलाई त सेयर पऱ्यो नि त भनिहाल्छ। यस्तो बेलामा पैसा जमाउँछ।
खैर अब नयाँ प्रसङ्ग, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई बचाउन भनेर अहिले जुन चाहिँ हस्ताक्षर अभियान चलाइरहेछ, अझ चन्दा सङ्कलन कार्य पनि सँगसँगै अगाडि बढाइरहेछ राष्ट्रपाले, यो घटनाक्रमलाई कसरी लिने?
ल यो एउटा सिग्नेचर चाहिँ मैले राजनैतिक खेल भन्छु होइन। यदि त्यो सिग्नेचरका आधारमा रविलाई बाहिर ले भनौँ भनेदेखि रासोपा काम छैन, रासोपा काम छैन।
त्यो सिग्नेचरले बाहिर ल्याउन खोजेको हो भनेदेखि
बाहिर ले भनौँ भनेदेखि खोज्नु त पाइन्छ है, फेरि खोज्नु पाइँदैन, आफ्नो नेता निकाल्नु परेन होइन।
पर्यो।
त्यो निकाल्दाखेरिलाई त्यो ले भन्न पाइँदैन, किनभने अदालती प्रक्रियाबाट गएको मान्छे छ। प्रक्रिया गलत होला, मुद्दा गलत लगायो होला, फरक कुरो, तर अदालतमा अदालती प्रक्रिया पुगेर भित्र गएको मान्छे हो। जसलाई रवि लामिछानेले हिजै ठुलो स्वरमा भन्थे, तिम्रा बाउको हो अदालत, कानुन मान्दिन भन्ने भनेर ठुलो स्वरले बोल्ने रवि लामिछाने हो होइन, हामीले बोले होइन नि त, त्यो कुरो छ।
त्यो हामीले बोले होइन,
त्यसकारण गर्दाखेरि अब यसलाई हस्ताक्षर अभियानका नामबाट टोल टोलमा गएर रवि लामिछानेलाई अन्याय भयो कि भएन भनेर जनताले के गरिरहेको छ भनेर यो विचार अभिव्यक्तिहरूलाई जनताको अभिमत टोल टोलबाट रिसिभ गर्दैछ भनेदेखि राजनैतिक रूपमा यो एउटा खेल बडा राम्रो खेल खेलेको छ राजु,
बडा राम्रो चाहिँ खेलाडी बन्ने भयो राष्ट्र,
होइन त? किनभने अब उसको मुभमेन्ट गयो नि त, राजनीतिक दलको त मुभमेन्ट न हो।
राजनीतिक खेलाडी।
यिनले आन्दोलन गर्ने, जुलुस गर्ने, एक दिने जुलुस गरेर होइन माघ 5वटा राखेर देशमा परिवर्तन हुने हो र भने, तर त्यो एक दिनको कार्यक्रममा कति मान्छे आउँछ, कार्यकर्ता रिचार्ज गर्ने न हो त्यसले। भनेदेखि यसले कार्यकर्ता रिचार्ज गर्नलाई मजाले रिचार्ज गर्यो। यो सबैभन्दा सराहनीय काम छ। रासोपाले भर्खरै खुलेको पार्टीकोले सङ्गठनको एउटा उपाय, सङ्गठित हुने उपाय यो अवलम्बन गरेको छ, यसलाई स्वागतयोग्य मान्नुपर्छ। यो सिग्नेचरले रवि मागे दुर्भाग्य, यो सिग्नेचरले सङ्गठन अगाडि बढाए सौभाग्य रासोपाको।
सौभाग्य। अब अर्को पोइन्ट भने चन्दा सङ्कलन।
एक अनि सुन्नुहोस्, अर्को रासोपालाई म सबैभन्दा सजिलो सल्लाह दिन्छु, मुभमेन्ट गर, शेरचन्द ओलीको व्यथितिको उजागर गर, गराउँदै जाऊ, सक्छौ विकल्प पनि बताउँदै जाऊ। जस्तो अहिले मैले 20 खरब रुपियाँमा म जिम्मा लिन्छु राज्य, केले चुहाव रोकेर भने हो।
चुहाव टोकेर।
यस्तै क्रिएटिभहरू धेरै थाहा हुन्छ नि त नेतृत्ववर्गभित्र, त्यो कुराहरू उठाउँदै जाऊ, सक्छौ विकल्पसहितको कुरा राख, विरोध मात्रै नगर। होइन भने शेरचन्द ओलीको विरोध गर्नु नछोड, रविलाई ती थन्काएर राख। त्यो बिउको क्या बिउको पित्तलै तपाईँले 7 तोला जति पित्तल किनेर लिएर गएर पित्तलका गहना बनाएर एकजना बुढा मान्छेलाई यो सुन चाहिँ तपाईँले भोलि तपाईँसँग घरमा राख्नुहोस् भनेर घरमा लिएर गएर राखेर प्वालबाट हेरेर तलदेखि गरी एउटा घ्याम्पोमा हालेर गहनाहरू जम्मै राखिदिएर भित्र राखिदिनु भयो र तपाईँलाई त्यो बुढाले पैसा सैसा दिएर पठायो अथवा जमिन दिएर पठायो भने बुढाले नबेचन्जेलसम्म त्यो सुन हो क्या, सुन हो नि
भेट्दा दिन पो थाहा हुन्छ त।
हो। जस्तो हो त्यो लक्ष्मी टेलिफिल्ममा होइन, मदन कृष्णलाई हरिवंशले होइन त्यो लक्ष्मीमा पितल लिएर गएर धितो राखेर पैसा झिकेर होइन अनि चलाएको थियो नि। यदि त्यो पित्तललाई बैङ्कमा राखेर ससुरा थिए, त्यही पित्तललाई सुन भनेर राखिएको थियो, त्यो सुनै राखेर पैसा लिएर गएर बेला किस्ता तिर्दै तिर्दै लिएर गएको भए त्यो पित्तलकै पैसाले उन्नति हुन्थ्यो नि। पित्तल लिलाम गराए पछाडि पो ससुरो बस्यो त। त्यसकारण रविलाई लिलाम नगरायो, यो पित्तलै भए पनि त्यसलाई सुन भनेर राख। यो 84सम्म ती तन्कौ, तिमीहरू व्यथितका विरुद्ध बोल। 19 भाइ एकजना त उपसभामुख भएको दायाँ बायाँ गर्नु नमिल्ला होइन, अर्को 19 जना उब्र सके विकल्प देऊ। रवि ती भित्र बस्दा बस्दै घोरले बनाएर आइहाल्छ नि हो। 2 वर्ष त मोटाउनु दिया हो, 29 महिना पुरानो केटा हो। रेशम चौधरी पनि झिक्या हो त, आवश्यक शक्ति भएपछि त, आवश्यकता पर्दा शक्ति भए पछाडि रेशम पनि झिक्या हो होइन, अनि के अरे हाम्रो आलम पनि छोड्या हो त होइन, माधव नेपाल पनि होइन पतञ्जलि बेचेर 35 करोड बाहिरै छ त होइन।
छुट्या हो।
भने फैसला पनि गरेर लिएर जाउँला। त्यो गरेर जान्छ भनेदेखि रासोपाको भविष्य एकदम सुन्दर छ, राम्रो छ। त्यो यिनका बुद्धिले होइन, शेरचन्द ओलीका बुद्धिले होइन।
अब अहिले चाहिँ रासोपाका नेतामाथि
त्यो तराजुमा छ नि, सुन्नु सुन्नु, तराजुमा आफू माथि जानुपर्छ भनेदेखि आफू हलुको बनिराख्नुपर्छ, अर्कोलाई गरम बनाइदिए भएन।
रामहरि खतिवड़ाले आज आरोप लगाए डिपी अर्याललाई, मानव बेचबिखनमा त अप्रत्यक्ष रूपमा उनले नाम त लिएन तर डिपी अर्याललाई नै भनेको भनेर भनिरहेका छन्।
एकदम त्यो भनिहाल्छ नि। हिजोको पेसामा कसले कहाँ गरेको थियो,
जापान पठाउने, मानव बेचबिखन गर्ने, सबै टुरिस्ट भिजा लुटपाट गर्ने तपाईँ होइन भन्ने।
एक घडी हेरी हेरी भन्न सकिन्छ त कुन समयमा कसले के गर्यो भन्ने कुरो त। जस्तो समय हेर्नु पर्यो नि त। आजको रासोपाले सत्तामा आइसक्दाखेरिको यो 2 वर्षको दौरानमा होइन बार्गेनिङ छ भने भन न मलाई, रवि लामिछानेले 26 दिन क्रसर बन्द गर्दाखेरि त्यसको भाग रविले खाएको थियो भन न त। किनभने तिमीहरू पनि बन्द गर्थ्यौ, खोल्या थिएन, पैसा खान्थ्यौ। त्यो काममा रवि पनि थियो, उसले पनि खाएको हो भन न। हामी त्यही काम गर्दा काङ्ग्रेस एमालेलाई गाली गर्ने, रविलाई चाहिँ ए यो मान्छेले चाहिँ हुन्छ अरे भनेर भन्दैनौँ नि त हामी, हो। अर्को हो यो भिजिट भिसा काण्डमा रवि पनि गृहमन्त्री छ, तिमीहरू लगाएर रविका पालामा पनि त्यो पैसाहरू नियमित उठ्थ्यो भनेर
आरोप लगाऊ नि काङ्ग्रेस एमाले।
काङ्ग्रेस एमाले लगाउन रविलाई पनि हामी त्यो छैन होला भन्दैनौँ नि त, छान्नुपर्छ भन्छौँ नि त। अब रविलाई आरोप लाउनलाई हिजो किन जेठी स्वाइनी छोडेर कान्छीसँग गइस्, मुई खाइदिस मातेर लगाऊ त होइन। जेठी स्वाइनी ल्याउन नपाइने रेकर्ड थिएन, अमेरिका आउँदा नछोडिकन पाइँदैन थियो, अहिले नेपालमा पनि नछोडी पाइँदैन।
आएपछि च्वाप्पै मुई खाइदिए।
मुई खाइदिए के गर्नु त, छोड्नु मिलेन होइन। त्यो जमुवालले अब प्रभु मैले के दिनु, यो एउटी छोरी चाहिँ लिएर जानुहोस् भनेर त्यो पछाडि भालुकी छोरी बोकेर हिँडे होइन भने श्रीकृष्णले सत्यभामा, अनि उहाँ पुऱ्याउँदाखेरि नारदले गएर रुक्मणीले श्राप दिए, मभन्दा राम्री नहोस्, म जतिकी मात्रै होस्, मभन्दा राम्री नहोस् भनेर त्यो जो लिएर आएको तिमीले श्रीमती लिएर आइछौ रे भने पछाडि देखाउन नहुने भालुकी छोरी, भालुकी छोरी किनले बिहेर लिएर गएको, लिएर गइसके पछाडि नारदले पहिल्यै गएर माता खत्तम गरिहाले नि, लिएर आउनु लागिरहेछन्, तपाईँभन्दा त कति राम्री कति राम्री, त्यसलाई सराप दिनुपर्छ भने के दिने त? जस्तै सुकै लिएर आएको भए पनि मभन्दा राम्री नहोस्, म जति मात्रै होस्, मभन्दा राम्री चाहिँ नहोस् भनिदिनु पर्यो हजुरले भनिदिए। अब उसले रुक्मणीले त्यसो भनिहालिन्, आफै रुक्मणी आफै राम्री थियो, रुक्मणी सर भइहाल्यो नि सत्यभामा,
रुक्मिणी आफैमा राम्री, बालीको छोरी पनि।
भालु होइन। भनेपछि यो अर्कालाई गाली गरेर यताउति गरेर भनेर साध्य लाग्दैन। हिजोको दिनको यो जितेर सत्तामा आए पछाडि राजनैतिक पृष्ठभूमिबाट रविले कति गल्ती गर्यो त्यो आरोप लगाऊ, अनि सक्छ केमा?
होइन, अब जस्तो रासोपा ब्याक हुन्छ कि हुँदैन होला? जस्तो एउटा फन्डा त आज फ्याँकिदियो नि त काङ्ग्रेसले होइन, गृहमन्त्रीमाथि जुन के खालको चाहिँ हमला रासोपाले गरिरहेको थियो राजीनामाको प्रसङ्ग।
त्यो हुँदैन, रासोपा हुँदैन, त्यो रासोपा हुँदैन।
किनभने हुँदैन, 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 हुँदैन।
रासोपा ब्याक हुन्छ कि हुँदैन अब यो गृहमन्त्रीको प्रकरणबाट?
यो शब्दले रासोपा ब्याक हुँदैन, किनभने तत्कालीन अवस्थामा यदि भिजिट भिसामा सेटिङमा लिएर गएर डिपीले पैसा खुवाएर गएको छ भने प्रतिघात एक्लै घुस खुवाइँदैन क्या दिवसजी, दिनेले दिए पछाडि लिनेले लिने हो क्या, दिनेलाई आरोप लाउँदै गर्दाखेरि लिने छोड्न पाइँदैन क्या।
फेरि अब यो यसको सरकारसँगै डिल गर्ने कुरामा त रवि नै हो नि आज पनि पार्टीमा होइन, जेलभित्रै भए पनि।
हो हो
अब आफ्नै टाउको फुटिसके पछाडि मितको टाउको बेलैसरी भन् जस्तो रविले पनि अब आफै जेलमा भएपछि त अरू को पर्छन् के पर्छन् सरकारको विषय भएन,
भएन।
यसरी आकलन गर्न सकिन्छ?
कसले? रविले? रविकोबाट एउटा कुरो के छ भनेदेखि अब अहिले रासोपामा चाहिँ मैले भनेको आक्रमण गर्छु म पार्टी सिद्ध्याउँछु भन्यो भनेदेखि चाहिँ यो कमजोर मनस्थितिमा जिउमा प्र्याक्टिस नगरिकन होइन, क्यारिम बोर्ड पनि खेलिरहनु पर्यो के। ओलीले क्यारिम बोर्ड यो बुढेसकालमा पनि प्याट प्याट गोटी कस्तो मजाले छिराएको भन्नलाई 14 वर्ष गोलघरमा बसेर खेलेको छ नि त बानी, त्यो प्र्याक्टिस छ नि त। अहिले हान्दाखेरि फ्याट्ट गोटी देख्ने बित्तिकै छिराएको छ त होइन, त्यतिकै छिर्दैन नि त।
नाइ त्यसै जेरिया कहाँ हो त?
भने त्यो आफ्नो मजबुती प्र्याक्टिस भइसक्नुपर्छ। अर्काले गरेर भने म पनि गरिदिन्छु भनेर भन्नु हुँदैन। हामीलाई पनि आउँछ घर बनाउनलाई, हामी इन्जिनियर होइनौँ। कसैले घर बनाएको पनि थाहा ठाउँमा गए पछाडि घर देख्ने बित्तिकै हे त्यहाँनिर ढोका यतापट्टि राखेको भयो हुन्थ्यो, यो झ्याल चाहिँ अलिक तल झारे भयो हुन्थ्यो भन्नलाई हामीलाई पनि आउँछ। सुरुमै घर बनाउनु पऱ्यो, के के गरौँ भनेर आयो भने त भन्न आउँदैन त हामीलाई। बनिसकेका घर आएको कमजोरी पो देखाउन आउँछ त।
हस्, समय दिनुभयो, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। समय संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
छुट्छौँ, नमस्कार।